ट्रेडिङको दुनियाँमा यस्ता केही कुराहरू छन् जुन हरेक ट्रेडरले जान्नै पर्छ, तर अक्सर बेवास्ता गरिन्छ। हो, आज हामी त्यही ब्रोकरको मार्जिन नीतिबारे कुरा गर्दैछौँ, एउटा यस्तो नियम जुन थाहा नपाउँदा ठूलो मूल्य चुकाउनु पर्न सक्छ।
ल है, एउटा सिधा प्रश्नबाट सुरु गरौँ न त। एक ट्रेडरको सबैभन्दा ठूलो कमजोरी के होला? सोच्नुभयो? यो प्रश्नको जवाफ नै आजको हाम्रो छलफलको केन्द्रमा छ।
र साँच्चै भन्नुपर्दा यो एउटा एकदमै सामान्य गल्ती हो। स्रोत सामग्रीले भने जस्तै धेरैजसो ट्रेडरहरू आफ्नो ब्रोकरको नियम कस्तो छ भनेर बुझ्ने कष्ट नै गर्दैनन् र सिधै ट्रेडिङमा हाम फाल्छन्। यो निकै निकै जोखिमपूर्ण हुन सक्छ।
त्यसो भए अब लागौँ हाम्रो पहिलो खण्डतिर र कुरा गरौँ त्यही बेवास्ता गरिएको नियमको बारेमा जसले ट्रेडरहरूलाई थाहै नपाई समस्यामा पार्न सक्छ। त्यो हो ब्रोकरको मार्जिन नीति।
समस्याको जड नै यही छ कि यी महत्त्वपूर्ण नियमहरू सबैतिर एउटै हुँदैनन्, मानकीकृत छैनन्। हरेक ब्रोकरले आआफ्नै मार्जिन कल र स्टप आउट लेभल सेट गरेको हुन्छ। यसको सोझो अर्थ के हो भने ट्रेडरले आफ्नो ब्रोकरको नीतिबारे आफैले अनुसन्धान गर्नै पर्छ। अब अलिकति गहिरिएर हेरौँ। ब्रोकरहरूले खासमा दुई फरक प्रकारका मार्जिन कल नीतिहरू अपनाउँछन्। एउटाले तपाईलाई चेतावनी दिन्छ, तर अर्कोले सिधै लिक्विडेसन गर्छ।
ल, पहिलो महत्त्वपूर्ण शब्द बुझौँ, मार्जिन कल लेभल। यो त्यो मार्जिन प्रतिशत हो जहाँ तपाईँको खाता पुगेपछि ब्रोकरले ल है, केही गडबड हुँदैछ भनेर कुनै कारवाही सुरु गर्छ।
अनि दोस्रो, सायद सबैभन्दा डरलाग्दो शब्द हो स्टप आउट लेभल। यो त्यो बिन्दु हो जहाँबाट फर्कने बाटो लगभग हुँदैन। यहाँ पुगेपछि ब्रोकरले तपाईँको खाता जोगाउन तपाईँको पोजिसनहरू एक एक गर्दै स्वचालित रूपमा बन्द गर्न थाल्छ।
अब हेर्नुहोस्, यी दुई नीतिहरू बीचको फरक आकाश पातालको छ। नीति एले ट्रेडरलाई एक किसिमको चेतावनी दिन्छ, जसले गर्दा पोजिसन मिलाउन वा पैसा थप्न केही समय मिल्छ। तर अर्कोतर्फ नीति बीले कुनै चेतावनी दिँदैन, सिधै लिक्विडेसन सुरु गर्छ।
स्रोतमा एउटा गजबको उपमा प्रयोग गरिएको छ नीति ए का लागि। यसलाई एक चेतावनीको गोली भनिएको छ। मतलब यसले तपाईलाई प्रतिक्रिया जनाउन, आफूलाई सम्हाल्न एक मौका दिन्छ।
तर नीति बीको कथा बिल्कुलै फरक छ। यहाँ कुनै चेतावनी हुँदैन, तपाईलाई सिधै गोली लाग्छ। मतलब तपाईको ट्रेडहरू सिधै बन्द हुन्छन्।
अझै क्लियर हुनको लागि एउटा उदाहरण हेरौँ न त। मानौ तपाईँको ब्रोकरको नीति ए छ। यदि तपाईँको मार्जिन लेभल 100%मा झर्यो भने तपाईलाई एउटा चेतावनी आउँछ, तर तपाईँको ट्रेडहरू तब मात्र बन्द हुन थाल्छन् जब लेभल 20%मा पुग्छ। यसले तपाईलाई केही समय दिन्छ।
अब नीति बीको पालो। यहाँ खेल अलि फरक छ। यहाँ 100% मार्जिन लेभल नै मार्जिन कल हो र त्यही नै स्टप आउट पनि। लेभल 100%मा झर्ने बित्तिकै कुनै चेतावनी बिना तपाईँको ट्रेडहरू तुरन्तै बन्द हुन थाल्छन्। यसमा कति जोखिम छ, आफै सोच्नुहोस्।
ब्रोकरले त नियम बनायो, तर अन्तिममा जिम्मेवारी कसको त? हो, यो खण्डमा हामी ट्रेडरको भूमिका र उसको जवाबदेहिताको बारेमा कुरा गर्नेछौँ।
स्रोतको यो भनाइले सबै कुरा प्रष्ट पार्छ। ब्रोकरले नियम बनाउँछ, तर ती नियमहरू पूरा गर्ने र आफ्नो खाता सुरक्षित राख्ने जिम्मेवारी सधैँ सधैँ ट्रेडरको आफ्नै हुन्छ।
ल, यति कुरा बुझिसकेपछि अब प्रश्न उठ्छ, यो जोखिमपूर्ण अवस्थाबाट बच्ने कसरी त? हाम्रो अन्तिम खण्डमा हामी यसको मूल कारण के हो र यसको उपचार के हुन सक्छ त्यसबारे छलफल गर्नेछौँ।
धेरैजसो केसमा मार्जिन कल र स्टप आउटको पछाडि एउटै भिलेन हुन्छ, ओभरलेभरेजिङ। सरल शब्दमा भन्नुपर्दा थोरै पैसाको भरमा आफ्नो क्षमताभन्दा धेरै ठूलो ट्रेड लिनु, जसले जोखिमलाई कैयौँ गुणा बढाउँछ।
हेर्नुहोस्, उच्च लिभरेज भनेको दुई धारे तरवार जस्तै हो। यसले नाफालाई बढाउन त सक्छ, तर घाटालाई पनि त्यही गतिमा, अझ त्योभन्दा छिटो बढाउँछ। बजारमा आउने सानो उतार चढाउले पनि तपाईँको खाताको मार्जिनलाई छिट्टै सिध्याउन सक्छ र त्यसपछि मार्जिन कल वा स्टप आउट निश्चित छ।
त्यसो भए स्टप आउटबाट बच्न के के गर्न सकिन्छ त? यहाँ केही महत्त्वपूर्ण कदमहरू छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो ब्रोकरको नियम जान्नुहोस्। त्यसपछि बलियो जोखिम व्यवस्थापन, सही पोजिसन साइज र हरेक ट्रेडमा स्टप लसको प्रयोग गर्नु एकदमै एकदमै आवश्यक छ।
अनि अन्त्यमा एउटा गहिरो प्रश्न सोचेर यो विश्लेषणलाई बिट मारौँ। शक्ति त ब्रोकरको हातमा छ, उसले नियम बनाउँछ।
तर के त्यो नियमको ज्ञान ट्रेडरको हातमा छ? यो प्रश्नले सम्पूर्ण विषयको सारलाई समेट्छ र हरेक ट्रेडरलाई कदम चाल्न चुनौती दिन्छ।